सभा बैठक सांसद अन्सारीको निधनमा शोक प्रस्ताव पारित गरेर प्रतिनिधि सभा बैठक आजका लागि स्थगित। के कारणले मृत्यु भयो मन्जु शर्मा अन्सारीको, यसबारेमा पनि सम्पूर्ण जानकारी। अन्तत गृहमन्त्री रवि लामिछानेले कसैलाई पनि नछोड्ने भए। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीको बयान लिँदै नाम जोडिएकालाई कारबाही गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन, कसैलाई पनि छाड्दैन, एकै गरी जेल हाल्ने। सुन तस्करीमा संलग्न देखिएका सबैलाई दबाब र प्रभावमा नपारी कारबाही गर्न गृहमन्त्रीको ठाडो निर्देशन। मन्त्री बदलीसँगै सिंहदरबारका कर्मचारीमा सरुवा त्रास, सचिवहरू झन असुरक्षित। कार्यदलले बुझायो न्यूनतम साझा कार्यक्रम। सुन तस्करीमा पक्राउ परेकी अमलालाई किन छाडियो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको सप्तरी समाचारमा। बाँसबारी जग्गा काण्डमा विनोद चौधरी पक्राउ पर्दै सहकारी पीडितले प्रधानमन्त्री प्रचण्डलाई भने सहकारी ठगीमा गृहमन्त्री पनि जोडिएका छन्, गृहमन्त्रीमाथि पनि छानबिन होस्। खोटाङका ठाउँ ठाउँमा डढेलो, चार घर जल्दा लाखौंको क्षति, भोजपुरमा एकै घरका 3 बालबालिकाको मृत्यु। नेसपा अध्यक्ष बाबुराम भट्टराईले यादव पक्षलाई कारबाही गर्ने चेतावनी, सरुवा बढुवा र नियुक्तिमा मन्त्रीलाई दबाब दिनेलाई रासोपाले पार्टीबाट निकाल्ने चेतावनी। कर्णालीको मुख्यमन्त्रीमा दुवै दलको दाबी, केन्द्रमा के होला सहमति। सुप्रिम सहकारीका अधिकांश ठगीहरू धमाधम पक्राउ। गृहमन्त्री रवि आएपछि देशैभरि चमत्कार, देशैभरि चर्चा। रवि लामिछानेको सुन तस्करदेखि सहकारी ठगीसम्म धमाधम समातिए। नेपाली काङ्ग्रेसले निरन्तर धोका दिँदा गठबन्धन परिवर्तन गरेको प्रधानमन्त्री दाहालको दावी। लगानीकर्ताको पैसा नडुब्ने गरी आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्, अर्थमन्त्री वर्षमान पुन। र राजनीतिक व्यवस्था समाप्त पार्ने प्रवृत्ति हाबी भइरहेको अध्यक्ष नेपालको भनाई। काङ्ग्रेस अब बलियो प्रतिपक्षी बन्छ, गगन कुमार थापा। मुलुक भयावह स्थितिमा पुगेको छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक सांसद मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित गरेर आजको लागि स्थगित भएको छ। प्रतिनिधि सभाको आइतबार 11:48 बसेको बैठकले सांसद शर्माको निधनमा शोक प्रस्ताव पारित गरेको हो। सांसद शर्माको आइतबार बिहान निधन भएको हो। उपचारको क्रममा मेन भवन स्थित सिभिल अस्पतालमा उनको निधन भएको हो। 2020 माघ 19 गते जन्मेकी अन्सारी 2069 चैत्र 19 गते प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी थिइन्। जसपाबाट समानुपातिक निर्वाचनमा निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित सहनाज रहमानको 2079 फागुन 13 गते निधन भएपछि रिक्त रहेको स्थानमा उनी निर्वाचित भएकी थिइन्। 2046 सालको आन्दोलनदेखि राजनीतिक यात्रा सुरुवात गरेकी उनी सद्भावना पार्टी आबद्ध भई 2046 सालदेखि 2056 सालसम्म उपत्यका महिला इन्चार्ज रहेकी थिइन्। उनी हाल जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय सदस्य समेत हुन्। दर्शक महानुभाव, त्यसैगरी बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको 78 करोड रकम अपचलन गरेको आरोपमा प्रहरीले सहकारीका पूर्व सचिव दिपेश पुनलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। सहकारीमा कोषाध्यक्ष र सचिवका रूपमा व्यवस्थापनको जिम्मेवारीमा रहेकाले उनी अनुसन्धानमा तानिएका हुन्। दिपेश पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका कान्छा छोरा हुन्। पीडितले सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितेन्द्र बाबु जीवी राई र सचिव पुनलाई पक्राउ गरेर कारबाही गर्न माग गर्दै आइरहेका थिए। सुप्रिम सहकारीका यसअघि पक्राउ परेका अध्यक्ष ओमप्रसाद गुरुङ, भैरवाग शाखाकी व्यवस्थापक दुर्गा पाण्डे चापागाई, पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्यालसँगको बयानका आधारमा प्रहरी केन्द्रीय कार्यालयले शुक्रबार काठमाडौँबाट पुनलाई पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय बुटोलले झण्डै एक महिनादेखि सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गरिरहेको छ। पुनलाई शुक्रबार राति नै बुटोल ल्याइएको हो। उनलाई इलाका प्रहरी कार्यालयको 5 नम्बर थुनुवा कक्षमा अन्य थुनासँगै राखिएको छ। पोखरामा पक्राउ परेका रम्तेल र अर्याललाई पनि अहिले बुटोलमै ल्याएर अनुसन्धान थालिएको छ। पक्राउ परेका रम्तेल दिपेशले राजीनामा दिएपछि सुप्रिमको सचिव बनेका थिए। बुटोलमा 2057 सालमा दर्ता भएर सञ्चालनमा रहेको मैत्रीय बचत तथा ऋण सहकारी संस्थाको नाम परिवर्तन गरेर 2072 फागुन 1 मा सुप्रिम बचत तथा ऋण सहकारी संस्था बनाइएको थियो। फागुन 30 को साधारण सभाबाट ओखलढुङ्गाका जीवी अध्यक्षमा र रोल्पाका दिपेश पुन कोषाध्यक्षमा चयन भएका थिए। 2076 कार्तिक 16 मा भएको अर्को साधारण सभाबाट दिपेश सचिव बनेका थिए। उनी सचिव रहेकै बेला सहकारीको 78 करोडभन्दा बढी रकम अपचलन भएको अनुसन्धानबाट देखिएपछि प्रहरीले पुनलाई पक्राउ गरेको हो। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि पनि छानबिन गर्न निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आइतबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीलाई उक्त निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार निर्देशनपछि चौधरीको बयान लिइने भएको छ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न निर्देशन दिएका छन्। सोका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ। साथै गृहमन्त्री लामिछानेले सुन तस्करीमा संलग्न रहेको आरोपित पूर्व सभामुख कृष्णबहादुर महरासहित प्रहरी अधिकारी र निजामती कर्मचारीलाई पनि कारबाही गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीसँगको छलफलपछि उक्त निर्देशन दिएका हुन्। गृहमन्त्रीका प्रेस संयोजक प्रमोद नेउपानले भने सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवाललाई निर्देशन दिनुभएको छ। कृष्णबहादुर महरासहित प्रतिवेदनले औलाएका निजामती तथा प्रहरी कर्मचारीलाई कारबाही गर्न निर्देशन दिएका हुन्। सुन तस्करीको छानबिन गर्नका लागि पूर्व न्यायाधीशको नेतृत्वमा गठन गरिएको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्री दाहाललाई गृहमन्त्रीले बुझाएका थिए। उक्त प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई काङ्ग्रेसबाट निरन्तर धोका दिएकाले गठबन्धन बदल्नु परेको बताएका छन्। आज बिहान पोखरामा पार्टीका अगुवा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, काङ्ग्रेसबाट पटक पटक धोका भयो, काङ्ग्रेसबाट हामीलाई भोट ट्रान्सफर हुने पनि देखिएन, सबैजसो निर्वाचनमा धोका भयो, भोलि पनि यस्तै हुने देखियो। एकातिर सरकारमा गए नआउने, अर्कोतर्फ गठबन्धनप्रति इमान्दार नहुने परिस्थितिले नयाँ गठबन्धनमा गएका हौँ। उनले केन्द्रमा नयाँ गठबन्धन बन्नुमा संविधानको रक्षा र सुदृढीकरण र वामपन्थी आन्दोलनको रक्षा गर्नुभएको बताए। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धार बलियो बन्दै जाने हुँदा त्यसलाई चिर्न नयाँ गठबन्धन बनेको दाहालको स्पष्टीकरण छ। उनले अहिले देशको राजनीतिक सही बाटोमा आएको पनि दावी गरेका छन्। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धारा बलियो हुँदै जान्छ, त्यसले व्यवस्थामाथि नै सङ्कट ल्याउँथ्यो, त्यो चुनौती पार गरिएको छ, देशको राजनीति सही बाटोमा आएको छ। उनले गण्डकी प्रदेश सरकारका बारेमा छलफलमा रहेको बताएका छन्। प्रचण्डले भने, गण्डकी सरकारका बारेमा पनि हामी छलफल गर्दैछौँ, प्रदेशमा सरकारका लागि गृह कार्यमा छौँ, त्यो टुङ्गिएपछि निष्कर्षमा पुग्नेछौँ। दर्शक महानुभाव, त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपाको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्यालले रासोपाको मिसन व्यथिति विरुद्ध काम गर्ने रहेको बताए। उनले रासोपाको मिसन सुशासन कायम गर्नु पनि रहेको बताए। भ्रष्टाचार अन्त्य, व्यथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बनाउने उनको भनाइ छ। रासोपाको मिसन व्यथिति विरुद्धमा काम गर्ने साथै भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ भन्ने नै हो। त्यसकारण सुशासन कायम र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। हाम्रो योभन्दा बढी मिसन खासै छैन। त्यति गर्ने बित्तिकै यो देश समृद्ध हुन्छ, समुन्नत हुन्छ, जनताले राहत पाउँछन्, जनताले राज्य र सरकार भएको महसुस गर्दछन्। उनले जनताले राज्य र सरकार भएको महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्।
त्यसैगरी संघीयता, सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य कारोबार बनाएको सत्ता गठबन्धनले सरकारको साझा न्यूनतम नीति तथा कार्यक्रमको मस्यौदा तयार पारेको छ। गठबन्धनले मुलुकको आर्थिक स्थितिलाई सुधार गरी समृद्धको बाटोमा अगाडि बढ्ने नीति अनुसार नीति तथा कार्यक्रम बनाएको नेताहरूले बताएका छन्। कार्यदलले हिजो शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हस्तान्तरण गरेका थिए। मस्यौदा पाँच दलको साझा सङ्कल्पसहित 7 पेज लामो कार्यक्रम आर्थिक मन्दी, बेरोजगारी, सरकारी कामको ढिला सुस्ती, शिक्षा र स्वास्थ्यमा सर्वसाधारणले भोग्नु परेका समस्या समाधान केन्द्रित गरिएको छ। एमाले, माओवादी, जसपा र एकीकृत समाजवादीले समतामूलक समाज निर्माणका लागि कार्यक्रम केन्द्रित गरेका छन्। उनीहरूले किसान, मजदुर, निम्न वर्गको हित हुने कार्यक्रम सरकारले अँगाल्नुपर्ने कार्यक्रम राखेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी अर्थनीति सहित सुशासन, रोजगारी, तीव्र विकास सम्बन्धी नीति समावेश गरिएको छ। समग्रमा यसपटक सरकारको नीति तथा कार्यक्रम वाम लोकतन्त्रवादी हुने भएको छ। समग्रमा मुलुकमा समस्या समाधान गर्ने नीति लिएको कार्यदलका सदस्य एवं माओवादी उपमहासचिव जनार्दन शर्माले बताए।